हामी रवि निक्लिन्छ भने हामी पैसा दिएर हुन्छ कि, हाम्रो लालपुर्जा राखेर हुन्छ कि, त्यो पनि हामी तयारी छौँ।
ए ए भनेपछि पैसा दिएर लाल पुर्जा राखेर पनि तपाईँ रवि लामिछानेजीलाई कारागार मुक्त गराउन तयार हुनुहुन्छ?
रवि लामिछानेको लागि निस्किन्छ, ऊ निर्दोषी भएर निस्किनु पर्यो, दोषी छैन।
3 अरब कति अरबको भ्रष्टाचारको मुद्दा लगाइएका विभिन्न खालका मुद्दाहरूमा भएका त्यही प्रकृतिका मान्छेहरूलाई आज 25 लाख 30 लाख कति लाख भन्दै छुटाउने प्रक्रिया भइरहेका छन् भने रवि लामिछानेलाई चाहिँ किन जेलमा राख्नुपर्ने हो?
रविलाई सबै प्रतिनिधि साँधेर यो सरकारले गर्नु लीला गरेको हो। यो पाप लागोस् भनेर हामी श्री पशुपतिनाथसँग एकदम आराधना गर्छौँ है, भगवान्सँग धेरै प्रार्थना गर्छौँ। रविको पाप तिनीहरूलाई लागोस् भनेर हामी धेरै धेरै प्रार्थना गर्छौँ बाबु।
उहाँले मेरो 2 लाख रुपियाँ पनि मेरो उठाइदिनु भयो होइन,
ए रविजीले तपाईँको फसेको पैसा उठाइदिनु भएको
उठाइदिनु भयो उहाँले। अनि म नआए पनि नेटको भरमा पनि उहाँले कुराकानी गरेर उहाँलाई भनेर उठाइदिनु भयो।
रवि लामिछानेलाई त्यहाँ जेलभित्र केही कसैले गर्यो भने यसको खैरा छैन, रगतको खोलो बग्छ।
खोलो बग्छ, रगतको खोलो बग्छ जस्तो मदन भण्डारीलाई दास ढुङ्गामा लगाएर हत्या गर्यो त्यही गर्न खोजेको छु, तर पनि यिनीहरूको बाउ आउनुपर्छ।
सबभन्दा पहिला मेरो रविलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँको परिचय दिनुहोस् त।
मेरो कृष्णमाया थापा हो, यहाँ के अरे वनस्थली
वनस्थली किन आउनुभयो, कसले बोलाएर आउनुभयो यो उमेरमा, यो गर्मीमा, यो घाममा?
होइन। म मेरो खुसीले मेरो रविलाई भगवान् दाहिना हुन्, श्री पशुपतिनाथले रक्षा गरून्, हामी बुढाबुढीको सबैको आशीर्वाद लागोस् होइन।
हजुर
सरकारले यति अन्याय गरेछ भन्ने सीमा नै छैन।
हजुर
2 वर्षको बच्चाहरूलाई पनि थाहा छ, हामी त यसै थाहा छौँ।
हजुर
रवि निर्दोष मान्छेलाई दोषीमा लगेर अहिले चाहिँ नि एकदम निर्दोषमा लगेर हालिदिएछ।
हजुर
यसको पाप यसको पाप भोग्नुपर्छ। यो सरकारले यसको पाप नभोगी नै छैन। हाम्रो चाहिँ आशीर्वाद लागोस्, हामी 70-80 वर्ष पुगेको बुढीको धेरै धेरै आशीर्वाद लागोस्। रवि निक्लिन्छ, जनता एकता हुनुपर्छ। हामी सबै मिलेर, महिला पुरुष सबै मिलेर रविलाई धेरै धेरै मद्दत गर्नुपर्छ, जे गर्नु परे पनि।
हजुर
हामी रवि निक्लिन्छ भने हामी पैसा दिएर हुन्छ कि, हाम्रो लालपुर्जा राखेर हुन्छ कि, त्यो पनि हामी तयारी छौँ।
ए ए भनेपछि पैसा दिएर लाल पुर्जा राखेर पनि तपाईँ रवि लामिछानेजीलाई कारागार मुक्त गराउन तयार हुनुहुन्छ?
रवि लामिछानेको लागि निस्किन्छ, ऊ निर्दोषी भएर निस्किनु पर्यो, दोषी छैन।
हजुर, तर सरकारले त भनेको छ विभिन्न ठाउँमा आदालतमा अदालतमा उहाँको मुद्दा चल्दैछ, दोषी हो भनेको भनेको छ, बाहिर बसेर मुद्दा लड्न पनि दिएन, त्यो देख्नु भएको छैन?
रवि लामिछाने होइन, त्यो सबै देखिसकेको छ।
सर्वोच्चले पनि उहाँलाई
त्यो रविलाई सबै प्रतिनिधि साँधेर यो सरकारले गर्नु लीला गरेको हो। यो पाप लागोस् भनेर हामी श्री पशुपतिनाथसँग एकदम आराधना गर्छौँ है, भगवान्सँग धेरै प्रार्थना गर्छौँ। रविको पाप तिनीहरूलाई लागोस् भनेर हामी धेरै धेरै प्रार्थना गर्छौँ बाबु। यो अन्याय र अत्याचार हो, हामी एकता हुनु पर्यो।
अब
अबका युवकहरू
यो हस्ताक्षर गरिसक्नुभयो?
गरिसके
के लाग्छ अब यसरी हस्ताक्षर गर्दैमा त्यति धेरै मुद्दा लागेका रवि लामिछानेलाई न्यायालयले उन्मुक्ति देला नि?
दिनै पर्छ, नदी सुखै छैन, दिनै पर्छ। यो अपराध त्यो सरकारले भोग्नै पर्छ। यो अत्याचार र अति भयो, अति गर्नु अति नगर्नु भन्छन् पहिला पनि। हाम्रो 5 वर्षको बालखादेखि लिएर वृद्ध बुढीहरूले समेत आशीर्वाद देखाएछ। रवि लामिछानेलाई अन्याय परेछ बाबु। यो अन्यायमा तिमीहरू जस्ता युवकहरू अगाडि बढेर अब यो बुढाखाडालाई फालेर अब नयाँ केटाहरू जोस जाँगर लिएर अगाडि बढ्न पर्यो। रवि लामिछाने निक्लिन्छ। रवि लामिछानेलाई त्यहाँ जेलभित्र केही कसैले गर्यो भने यसको खैरा छैन, रगतको खोलो बग्छ।
खोलो बग्छ, रगतको खोलो बग्छ।
हस् त, धन्यवाद
धन्यवाद बाबु, सबैलाई धन्यवाद।
मान्यज्यू, स्वागत छ।
हस्, धन्यवाद हजुर।
अब यो के हप्ता दिनभन्दा बढीदेखि चलिरहेछ हस्ताक्षर अभियान, विभिन्न राजनीतिक दलका नेताहरू पनि आउनु भएको छ, अभियन्ता पनि आउनु भएको छ, उत्साह चाहिँ अलि माथि नै छ अहिले चाहिँ यो विषयलाई लिएर चाहिँ।
पार्टी कार्यालय यहाँहरूले देख्ने नै भएको छ, एकदमै धेरै आम जनताहरू, शुभेच्छुकहरू, विभिन्न राजनीतिक दलका नेताहरू, अभियन्ताहरू, सामाजिक अभियन्ताहरू पनि आउनुभएको छ र यो स्वाभाविक रूपमा हामी उत्साहित नै छौँ।
हजुर, अब बाबुराम भट्टराईले प्रत्यक्ष रूपमा हस्ताक्षर गर्नुभएको छ, टिप्पणी पनि गर्नुभएको छ रवि लामिछानेलाई अब छिटोभन्दा छिटो बाहिर ल्याउन पर्यो भन्नुभएको छ। यो सौहार्द पक्कै पनि राम्रो हो। कतै यो पार्टीलाई फेरि अझै मिलेर जाने विषयमा केही छलफल भएको छ त्यस्तो?
अब बाबुरामजीको शुभेच्छा विशेष गरी नेपालको वैकल्पिक राजनीतिलाई एउटा विचार दिने एउटा प्रमुख व्यक्तित्व पात्रहरूमध्ये हुनुहुन्छ।
त्यो अर्थमा उहाँको शुभेच्छा हामीप्रति सधैँ नै रह्यो जस्तो लाग्छ। तर औपचारिक ढङ्गले पार्टी सँगसँगै बनाएर उहाँको आफ्नै राजनीतिक दल पनि छ, सँगै भएर जाने भन्ने छलफल चाहिँ अहिलेसम्म भएको छैन।
हजुर। अब जसरी हिजोसम्म त विरोधै गरिरहनु भएको थियो सदनमा, अब आगामी सोमबार 23 गते अर्को बैठक डाकिएको छ, के हुन्छ त्यहाँ तपाईँहरूको पोजिसन? तपाईँहरूको जुन संसदमा अवरोधको बटम लाइन पनि सरेको सरै गर्यो भन्ने एउटा आरोप खेपिरहनु भएको छ, कहिले गृहमन्त्रीको राजीनामा माग्नु भएको छ, कहिले छानबिन समिति गठन हुनु पर्यो भन्नुभएको छ, फेरि गठन भएपछि यो समिति मान्दैनौँ भन्नुभएको छ। यो अबको बटम लाइन अब आगामी एक हप्तापछि सदन खुल्दा कस्तो हुन्छ तपाईँहरूको प्रस्तुति?
अब नेपालको राजनीतिमा तपाईँहरूलाई थाहा छ एक रातमा कति धेरै परिवर्तन हुन्छन्। अब एक हप्तापछिको आकलन गर्न त अब ज्योतिषीलाई नै अलिक गाह्रो गाह्रो हुने देश हो यो मुलुकमा।
हजुर
अब दुई तिनवटा, एउटा त हामीले सधैँ लोकतान्त्रिक पार्टीको रूपमा संवादबाट आफ्नो कुराहरू यो द्वन्द्वहरू समाधान गर्नुपर्छ भन्ने विश्वास गर्छौँ।
हजुर
पछिल्लो समय पनि हामी निरन्तर संवादमै छौँ।
हजुर
यो एक हप्ताको समयमा सत्ता पक्षले हामीसँग हामीले संवाद गर्यो र हामीले खोजेको जस्तो सहमतिमा आयो भने नयाँ परिस्थिति विकास होला र नयाँ ढङ्गले जाला। तर अब आजकै दिनमा नयाँ परिस्थिति विकास भइसकेको छैन र हाम्रो अवरोध र आन्दोलन संसदमा जारी नै छ।
हजुर हजुर
मूल रूपमा जुन तपाईँले हाम्रो जुन बटम लाइन सर्यो भन्नुभएको छ, स्पष्ट रूपमा म के भन्छु भने यहाँहरूलाई थाहा पनि छ, पहिलोपटक यो विषयमा बोल्ने हाम्रो दलको तर्फबाट मैले नै बोलेको थिएँ र मैले बोल्दै गर्दाखेरि के भनेको थिएँ भने राजीनामा मात्रै होइन, उच्च स्तरीय छानबिन समिति चाहिँ हाम्रो मूल माग हो भनेर मैले पहिलोचोटि दलको तर्फबाट बोल्दा नै बोलेको विषय यो रेकर्डमा पनि छ।
हजुर हजुर
त्यो अर्थमा हामीले सुरुदेखि भनेको यो एकदमै जटिल विषय छ। हिजो 78 सालको जुन अस्तिको छानबिन समिति बन्यो, सहसचिवले भरेको छानबिन त 2078मा को माघमा बालकृष्ण खाँड गृहमन्त्री हुँदा पनि बनेको छ, त्यसले पनि एउटा प्रतिवेदन दिएको छ।
हजुर।
त्यस्तै अर्को प्रतिवेदनको लागि फेरि त्यस्तै सहसचिव राखेर त नयाँ कुरा त आउँदैन। हामीले त त्यहाँ कर्मचारीको संलग्नता, नेताहरूको संलग्नता सहित हेर्न सक्ने छानबिन समिति मागेको हो। तर आज जुन सहसचिव स्तरीय छानबिन समिति बनेको छ त्यो त हामीले मान्दैन भनेका छौँ। त्योभन्दा फरक ढङ्गले जान सरकार तयार भयो भने बल्ल हामी मान्छौँ।
अब सरकार तयार हुने कुरा अलि परको भयो। सरकारहरू त तपाईँहरूले विरोध गरिरहनु भएको छ, तर सदनमा केही नभएको जसरी सदन अगाडि बढिरहेको छ, नियमित काम कारबाहीहरू जुन विधेयकहरू पास हुने कुरा पनि भइ नै रहेको छ, तपाईँहरूको विरोध खासै विरोध जस्तो देखिएको छैन। यो अवस्थामा तपाईँहरूलाई लाग्छ अब तपाईँहरूका माग सम्बोधन होला र त हामी चित्त बुझाएर फेरि त्यही सदनमा गएर बसौँला भनेर?
लोकतान्त्रिक दलहरू र राजनीतिक मुद्दा, जनताका मुद्दाहरू सधैँ आजकै भोलि इस्टाब्लिस हुन्छ भन्ने कुरा पनि हुँदैन। आज हामीले बहिष्कार गरेर हिँडेको र हामी बिना सदनमा धन्दै प्रतिपक्षीविहीन ढङ्गले सत्ताले विधेयकहरू पारित गरेको त संसदको रेकर्डमा रहन्छ नै।
हजुर
त्यो आज मात्रै मूल्याङ्कन हुँदैन, भोलिका दिनमा पनि यो मूल्याङ्कन हुन्छ। आज नेपाल मात्रै होइन, नेपाली आम जनताले मात्रै होइन, विश्वले पनि यो हेरेको हुन्छ। त्यो अर्थमा जुन लोकतान्त्रिक मुलुकको लागि संसद यसरी चलिराख्नु कलङ्क नै मानिन्छ।
हजुर
यो विषय चाहिँ मलाई फेरि हालका गृहमन्त्रीज्यूले गत साल प्रमुख प्रतिपक्षको प्रमुख सचेतकको रूपमा के भन्नुभएको छ भने संसदकै रेकर्डमा एउटा माननीय सांसद उभियो भने पनि संसद अवरुद्ध भएको मानिन्छ भनेर रमेश लेखकले पोहोर भन्नुभएको छ, रेकर्डमा छ।
हजुर हजुर हजुर।
यो रेकर्ड त जाँदैन नि त। आज उहाँहरू दुईटा प्रतिपक्षी दलहरूले निरन्तर अवरोध र विमति जनाइराख्दाखेरि उहाँहरू भटाभट संसद चलाइराख्नु भएको छ। त्यसको कलङ्कको भारी त उहाँहरूले बोक्नुपर्छ।
अब तपाईँहरूले गत पार्टी स्थापना दिवस जुन मनाउनु भयो करिब करिब एक हप्ता अगाडि 7 गते थियो क्यारे, महामन्त्री कार्यवाहक महामन्त्री जुन सर्भ गरिरहनु भएको थियो उहाँलाई नै फुल टाइम महामन्त्रीको रूपमा राख्नु भएको छ अहिले, होइन?
हजुर,
अब त्यसपछि फेरि अब पुराना महामन्त्री मुकुल ढकालजी हुनुहुन्थ्यो, उहाँ अदालतमा जानुभएको छ। यो विषयमा चर्चा भएको छ कि भएको छैन, कतिको महत्त्व दिनुभएको छ? भोलि फेरि अदालतमा सुनवाई पनि छ क्यारे यो विषयमा?
अब हामी त स्वाभाविक रूपमा यस्ता हरेक विषयहरूलाई संवेदनशील ढङ्गले लिन्छौँ, छलफल गरेका पनि छौँ। हामी अदालतमा कसरी प्रस्तुत हुने भन्ने विषयमा आजै पनि हामीले छलफल गरेका छौँ। तर अदालतमा गइसकेको विषय भएको भएर मैले आजै केही टिप्पणी जनाउनु चाहिँ उपयुक्त हुँदैन।
हजुर, हवस् त, समयको लागि धन्यवाद।
हस्, धन्यवाद हजुर।
नमस्कार, म भरत गिरी, आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष।
हजुर
हामी विगत 10 वर्षदेखि यो धरतीमा एउटा इमान्दार नेतृत्व यो देशमा चाहिन्छ। हिजो राजाहरू, राणाहरू अनि त्यसका विरुद्धमा आन्दोलन गर्ने पार्टीहरू जसुकैले जेसुकै भने तापनि सबैको शैली एउटै, सबैको तरिका एउटै, भ्रष्टाचार, अन्याय, अत्याचार, नातावाद, कृपावाद, यो सबै कुराहरू हुँदै गर्दा परिवर्तनको पक्षमा लडेका पार्टीहरूले पनि केही गर्न नसकेपछि हामी आफै पनि एउटा राजनीतिक पार्टी खडा गरेर अगाडि बढ्दै गर्दा र हामीले आफ्नो ठाउँबाट कोसिस गर्ने क्रममा विभिन्न नयाँ नयाँ पार्टीहरू उदाउने क्रममा रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लो समयमा विशेष गरी रविजीको नेतृत्वमा उहाँले विगत 5 वर्ष 6 वर्षदेखि मिडियाको क्षेत्रमा जुन अभियान चलाउनु भयो, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा जुन पहल गर्नुभयो, त्यसको पहलमा उहाँले जुन एउटा अभियान चलाउनु भयो कि यो देशमा साँच्चै परिवर्तन गर्नुपर्छ र देश विदेशमा अलपत्र परेका देश विदेशमा भविष्य खोज्ने मानिसहरूलाई नेपालमा नै भविष्य दिन सकिन्छ भनेर नयाँ नयाँ अनुहारहरू, नयाँ नयाँ व्यक्तिहरूले राजनीतिक अभियान सुरुवात गर्दै गर्दा एउटा सशक्त आवाजको रूपमा रवि लामिछानेज्यू र उहाँको समूह आउँदै गर्दा अहिले राज्यले उहाँमाथि जुन किसिमको अन्याय गरेको छ, यो सहकारी पीडितहरू आफ्नो ठाउँमा होलान्, सहकारी पीडित पनि भएका होलान्, तर सहकारी पीडितकै अन्तर्गत पनि यहाँ हजारौँ सङ्ख्यामा मानिसहरू पीडितहरू, लाखौँको सङ्ख्यामा पीडित छन् र हजारौँको सङ्ख्यामा पीडकहरू पनि छन्। र ती प्रक्रियाका एउटै प्रक्रियाका अन्यायमा परेको एउटै प्रकृतिको मुद्दामा पनि फरक फरक फरकको मापदण्ड अपनाएर जसरी रविजीलाई अहिले जेलमा राखिएको छ र निरन्तर राख्ने जुन षड्यन्त्र भइरहेको छ, त्यसको विरुद्धमा हामी आफै पनि एउटा राजनीतिक पार्टीको अध्यक्ष भएको नाताले हामी खबरदारी गर्न चाहन्छौँ। आमूल परिवर्तन रिपब्लिकन पार्टी यसको खबरदारी गर्न चाहन्छौँ। साथै जस्तै हिजोकै दिनमा पनि कति 3 अरब कति अरबको भ्रष्टाचारको मुद्दा लगाइएका विभिन्न खालका मुद्दाहरूमा भएका त्यही प्रकृतिका मान्छेहरूलाई आज 25 लाख 30 लाख कति लाख भन्दै छुटाउने प्रक्रिया भइरहेका छन् भने रवि लामिछानेलाई चाहिँ किन जेलमा राख्नुपर्ने हो? त्यसले गर्दा म नेपाल सरकारलाई यो तपाईँको मिडिया मार्फत रवि लामिछानेको तुरुन्तै रिहाईको माग गर्दछु र उहाँले अन्याय नै गर्छ भने अनुसन्धानले अरूको प्रकृतिको जस्तै किसिमबाट उहाँलाई छुटेर त्यसभन्दा पछाडि सायद उहाँले फेरि मुद्दा लड्नु पनि बाहिर बसेर पनि उहाँले लड्न सक्नुहुन्थ्यो। त्यसले गर्दा यो अन्याय भएको छ र यो अन्याय नेपाल सरकारले नगरोस् र रवि लामिछानेज्यूलाई छुटकारा गरोस् र जेलमुक्त गरोस् भन्ने माग गर्न चाहन्छु। हस्, धेरै धन्यवाद। म त्यसै अन्तर्गतको
अब के लाग्छ तपाईँलाई? सुन्नु न, तपाईँलाई के लाग्छ अब यसरी आएर हस्ताक्षर गर्दैमा, ऐक्यबद्धता जनाउँदैमा जुन किसिमको मुद्दा लागेको छ, करिब करिब आधा दर्जन अदालतमा उहाँका मुद्दा विचाराधीनमा छन्, उहाँलाई बाहिर बसेर मुद्दा लड्न पनि दिएन, सर्वोच्चले पनि थुनामै पठायो, के लाग्छ यसरी हस्ताक्षर अभियान चलाउँदैमा यति ठुलो जुन मुद्दा लागेको छ यो रफादफा भएर बाहिर निस्किनुहुन्छ जस्तो लाग्छ?
त्यही म यो टेलिभिजन तपाईँहरूको मिडिया मार्फत सरकारलाई भन्न पनि चाहन्छु र आम नेपाली जनसमुदायलाई पनि भन्न चाहन्छु, यो विषय चाहिँ रवि लामिछानेलाई के भयो भन्ने भन्दा पनि यो विषय चाहिँ नेपाल सरकारको नियत के हो भन्ने कुरा हो। र रवि लामिछानेज्यू अहिले जेलमा हुनुहुन्छ अनि सत्तामा उहाँहरू हुनुहुन्छ। हिजो राणाहरूलाई पल्टाउने पनि जनता नै हुन् अनि राजाको 30 वर्ष शासन पल्टाउने पनि जनता नै हुन्। त्यसले गर्दा अहिले भएका हिजो राजाको जस्तै राणाको जस्तै शैलीमा शासन व्यवस्था चलाउन खोज्ने अहिलेको वर्तमान सरकारलाई पनि ढाल्ने जनता नै हुन्। त्यसले गर्दा जनताको बलभन्दा ठुलो शक्ति अरू केही पनि हुन सक्दैन। त्यसले गर्दा आम नेपाली जनसमुदायले यो हस्ताक्षर अभियान भनेको जनमत हो।
हजुर,
जनमतले जब सरकारले धक्का दिन्छ भने, खबरदारी गर्छ भने सरकारले त्यो कुरा सुन्नुपर्ने हुन्छ। र यो हस्ताक्षर अभियान म त भन्न चाहन्छु देशैभरि यहाँहरूले कतिको चलाउनु भएको छ, देशैभरि करोडौँ मानिसहरूले हस्ताक्षर गरेर सरकारलाई खबरदारी गर्नुपर्छ र नैतिक आधारमा उहाँहरूले योलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो विश्वास छ।
अब अरू पार्टीसँग राजनीतिक दलसँग आबद्ध हुनुहुँदो रहेछ, यहाँ के आउनु भएको छ, कसले बोलाएर आउनुभयो कि कसरी? किन अब पार्टीमा तपाईँका कार्यकर्ता पनि छन् होला, के छ आह्वान उहाँहरूलाई, के गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि भन्नुभएको छ कि आएर हस्ताक्षर गर्नु भनेर के?
म आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्षको नाताले म अहिले रवि लामिछानेज्यू अनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग हाम्रा के विचार मिल्छन् मिल्दैनन् भन्न आएको होइन। म अहिले खास आएको चाहिँ परिवर्तनको पक्षमा चाहने तपाईँको योजना अभियानमा हाम्रो एकबद्धता छ, एउटा कुरा। दोस्रो कुरा, रवि लामिछानेज्यूलाई जुन सहकारीको काण्डमा सिलसिलामा त्यो विषयलाई उठान गरेर उहाँलाई जुन फसाउने काम भएको छ, फसाउने काम चाहिँ यो सरासरी यो राजनीति प्रतिशोध भएको कारणले यो भोलि उहाँलाई परेको छ, भोलि हामीलाई परेको छ, अर्को कुनै पनि करिब 100 भन्दा बढी राजनीतिक पार्टीहरूमा कसैलाई पनि ठुला भन्ने पार्टीहरूले पेल्ने भएको कारणले म अरू साना पार्टीहरूलाई पनि भन्न चाहन्छु, रवि लामिछानेज्यूलाई जेलबाट छुटाउने अभियानमा तमाम नेता कार्यकर्ताहरूले यो हस्ताक्षर अभियानमा पनि सामेल हुनुहोला र सरकारलाई आफ्नो ठाउँबाट रवि लामिछानेज्यूलाई बाहिर बसेर मुद्दा लड्न पर्ने सुविधा दियोस् भनेर यहाँहरूले पनि आफ्नो ठाउँबाट पहल गर्नुहोला भन्न चाहन्छु।
हस् त, समयको लागि धन्यवाद।
हस्, धेरै धन्यवाद हाम्रा विचार सुन्नुभएको लागि।
नमस्कार।
नाम तपाईँको परिचयबाट जाउँ।
नमस्कार, मेरो नाम माया रिमाल, घर मेरो लमजुङ, हालको बसाइ केटिएम नक्सल, यहीँ बस्छु।
हजुर, यहीँ बस्नुहुन्छ। अनि तपाईँको चाहिँ?
नमस्कार, मेरो नाम एलिजा आले हो। मेरो पनि लमजुङ हो घर, म चाहिँ चन्द्रगिरी बस्छु।
अनि यहाँ अहिले किन आउनु भएको अनि?
अहिले हामी अब यहाँ हस्ताक्षर गर्न आएको मेरो साथीले लिएर, म त पहिलेदेखि नै छु होइन, अनि साथी दुईजनालाई नि यहाँ ल्याएर इन्ट्री गराइदिनु पर्यो।
हजुर हजुर
अनि अब थोपा थोपा मिलेर समुद्र बन्न पर्यो होइन। जति नै देश तथा विदेशबाट हामीलाई हेल्प गर्नुहुने हाम्रो यो घन्टी हाम्रो रवि दाईलाई हेल्प गर्ने र हामी सबैलाई हेल्प गर्ने हुनुहुन्छ। अहिले अन्यायमा पर्नुभएछ, न्याय दिलाउनु पर्यो, हामी सबैको एक आवाज हुनु पर्यो होइन सबै।
हजुर। के लाग्छ अब यहाँ आउनु भएछ, साथीलाई पनि ल्याउनु भएछ, कसले चाहिँ बोलायो तपाईँहरूलाई यहाँ आउनु, हस्ताक्षर गर्नु पर्यो?
होइन, म त पहिल्यैदेखि नै आएको छु नि त, एक वर्ष अगाडि नै आएर म यहाँ इन्ट्री भएर गएको। म अब ठाउँ ठाउँमा नि बोलाएको बेलामा जान्छु होइन। म चाहिँ एकदम नियम अनुसार नै चल्ने मान्छे हो, अन्याय गरेको मलाई मन पर्दैन। अब राजु दाई, म पहिला विदेश जाँदाखेरि मेरो पैसा फसेको थियो होइन एउटा कुरा, र मेरो भाइबार माध्यमबाट उहाँले मलाई नेपाल टेलिभिजनमा काम गर्नुहुन्थ्यो होइन, उहाँले मेरो 2 लाख रुपियाँ पनि मेरो उठाइदिनु भयो होइन,
ए हजुर हजुर। ए रविजीले तपाईँको फसेको पैसा उठाइदिनु भएको थियो।
उठाइदिनु भयो उहाँले। अनि म नआए पनि नेटको भरमा पनि उहाँले कुराकानी गरेर उहाँलाई भनेर उठाइदिनु भयो, त्यसको लागि एकदमै आभारी छु। उहाँ जे होस् हिरासतमा रहे पनि हजुरलाई एकदम हामी सबैले मिलेर एकदम माया ममता एकदम स्नेह सहयोग गर्न पर्यो, सबैले जुटेर ल्याउन पर्यो, सबै मिलेर। यो
अब गम्भीर आरोप लागेको छ, आधा दर्जन जति अदालतमा उहाँको मुद्दा चलिरहेको छ। अझ सर्वोच्चले त उहाँलाई थुनामै राख्ने पनि भन्यो। के लाग्छ यसरी हस्ताक्षर गर्दैमा रवि लामिछानेलाई सर्लक्क न्यायालयले न्याय दिने हो र?
दिँदैन नि त। अब हाम्रो यो जनता सबै एक छौँ नि त होइन। अब हामी कुनै पैसाले किनेको जनता होइनौँ, हामी सबै आफ्नो उहाँको व्यवहार सबै देखेर हामी अब बुझेर, अब हामी पहिलाको जस्तो लाटा छैनौँ नि त। मेरो बाबा काङ्ग्रेस हुनुहुन्छ भने म काङ्ग्रेसै हुनुपर्छ नि छैन, मेरो बाबा कम्युनिस्ट हुनुहुन्छ भने म कम्युनिस्ट हुनुपर्छ नि छैन। स्वतन्त्र हो हामी, जुन आफ्नो इच्छा लाग्यो त्यही पार्टीमा हिँड्ने होइन, जसले राम्रो गर्छ त्यसलाई नै हामी त्यसको पक्षमा हामी आवाज खुलन्द आवाज उठाएर हामी हिँड्नै पर्छ भन्न चाहन्छौँ।
त्यही त अब रवि लामिछानेलाई के मुद्दा लागेको छ, किन उहाँ थुनामा हुनुहुन्छ थाहा होला, पीडितहरूका रकम हिनामिना गरेको, रकम अपचलन गरेको आरोप छ, विषयमा के भन्न चाहनुहुन्छ? उहाँले गरेको होइन भन्नुहुन्छ?
उहाँले गरेको होइन, उहाँलाई कसरी उहाँलाई भस्म खरानी बनाऊँ होइन। उहाँले अब राम्रो काम गर्यो, अब ठाउँमा पुगेपछि सबै भ्रष्टाचारीहरूलाई अब उनीहरूले चान्स पाउँदैन, यो माथि आएपछि अब हाम्रो दिन जान्छ भनेर उहाँलाई चाहिँ तलै नै राख्न खोजिरहेछ। जस्तो मदन भण्डारीलाई दास ढुङ्गामा लगाएर हत्या गर्यो त्यही गर्न खोजेको छ, तर पनि यिनीहरूको बाउ आउनुपर्छ। हामी एकदमै एकजुट भएर हाम्रो रवि सरलाई कुखुराको चल्लाले छोपेको जियारेर छोपेर हामीले एकदम बचाउनुपर्छ, त्यही नै भन्छु। 84 सालमा चाहिँ पक्कै पनि घन्टीमा सबैले एकमत भएर मतदान दिनुपर्छ अनि जिताउनुपर्छ
भनेपछि तपाईँलाई लाग्छ अब रवि लामिछाने 84सम्म कारागार मुक्त भएर चाहिँ निर्वाचनमा आउनुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
होइन। यदि रवि सर कारागारमै भए पनि हामी चाहिँ एकजुट भएर उहाँ यो लागि यो घन्टी चिन्हमा राष्ट्रसभाले माथि उठाउनै पर्छ, सबै मिलेर।
राजसभालाई
उहाँ एउटा थुनिँदैमा यहाँ 1000 रवि भइसक्यो, यहाँ एउटा रवि मात्र जन्मे होइन होइन।
हजुर
जस्तो काठमाडौँमा बालेनले त्यत्रो काम गर्नुभएको छ, एउटा बालेन नभइकन उहाँको देखासेखी गरेर उहाँ 1000 बालेन हुनु भइसक्यो। त्यस्तै गरेर हजुरहरू युवा पनि हामी सबैजना पत्रकार महोदयज्यूहरूले पनि कुन सही हो कुन गलत हो त्यो राइट रङ छुट्याउनु पर्छ, हो कि होइन? हो।
हो, अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, विशेष गरी उहाँले प्रतिशोध साधेको भन्ने कुरा गरिरहनुहुन्छ रास्वपाका कार्यकर्ताहरू, के भन्न चाहनुहुन्छ हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ?
केपी शर्मा ओलीलाई चाहिँ अब अहिले आएको अग्रज जुन व्यक्ति जान्ने बुझ्ने सुन्नेहरूलाई चाहिँ ठाउँ दिनुपर्छ, आफू चाहिँ अब साइड लाएर बस्नु पर्यो होइन। अनि अब उनीहरू त बुढो भइसक्यो नि त, अब आउने युवाहरूलाई देश चलाउनु दिनु पर्यो होइन। सधैँ एउटै कुरा गरेर अब 7 कक्षामा फेल भयो मान्छेहरूलाई नि त्यही गद्दामा राख्ने होइन, यत्रो पढेर बाहिर गएर देश विदेश भएको मान्छेलाई नि गर्ने, अनि अब सधैँभरि वैदेशिक रोजगारमा झोला भिरेर जानुपर्ने। मै 14 वर्ष विदेश बसेर आएको हो, पोहोर मात्रै आएको हो यहाँ है।
ए हजुर, ए 14 वर्ष विदेश बस्नुभयो।
14 वर्ष बसियो यहाँ, राम्रो भएको भए किन जान्थ्यौँ त नि हामी जाने होइन। त्यही कारणले गरेर देश विदेशमा जति बसेर हेर्नुभएको छ देश विदेशका दाजुभाइ दिदीबहिनीहरू सबैले हामीलाई टाढैबाट भए पनि हामीलाई चाहिँ यो सहयोग गरेर, अझ मैले यो 84मा दाजुभाइहरू बाहिर भए पनि यो अनलाइनबाट भने पनि हामीले छाप हानेर भोट हाल्ने सिस्टम हुन पर्यो, बनाउनु पर्यो, जस्तो आउन पाउनुहुन्न नि त।
त्यसरी गरेर रविजीलाई चाहिँ जिताउने, प्रधानमन्त्री बनाउने।
जिताउने बनाउने उहाँ थुनामै भए पनि हामी छाती ठोकेर, हामी नेपाली हौँ, एकदम वीरताका साथ अगाडि बढेर छाती ठोकेर रविलाई जिताउनु पर्ने हाम्रो काम हुन्छ।
हस् त, समयको लागि धन्यवाद।
राजा मरेर रजै हराउँदैन भने जस्तै रवि एउटा थुनिएर यहाँ अरू थुनिन्छ, हजार रवि छन् यहाँ, होइन?
हस् त, हस् त।
Thank you so much हजुरहरूलाई।
जन्मिसके हजारौँ रवि जन्मिसके।
रवि जन्मिसके ल।